नमस्कार हजुर सबैलाई। आजको कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै आभारी छु। अब हामी जस्तो सामान्य यो यसो त्यति ठुलो काम केही गर्न नसके पनि आज यहाँ बोलाइदिनु भयो, ओमेगा स्टुडियोलाई धन्यवाद, ओमेगा स्टुडियो परिवारलाई। र 8 वर्षदेखि उहाँले जुन श्रव्य दृश्यको काम गरिरहनु भएको रहेछ, यो नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण काम हो। उहाँले जुन एउटा सोचले नेपालमा भएको जनशक्तिलाई दक्ष बनाएर एउटा फर्स्ट वर्ल्ड, पहिलो विश्वमा चाहिँ हाम्रो सिपलाई देखाउने मौका दिनलाई उहाँले जुन काम गर्नुभयो, ट्रेनिङ दिलाउनु भयो, उनले सबै चाहिँ सम्पादनको दृश्य, श्रव्य दृश्यको सम्पादनको कामको लागि उहाँले लागिरहनु भएको छ। ऊ धेरै महत्त्वपूर्ण काम हो र संसारलाई चिन्ने भनेको त्यो एउटा सम्पादकको आँखाले हो, एउटा निर्देशकको आँखाले हो। हामीले हेर्छौँ, फिल्म हेर्छौँ, त्यो फिल्म हामीले देखाएको होइन, त्यो त्यसको निर्देशकले अथवा एडिटरले, निर्देशकको एउटा सोच हुन्छ, त्यो अनुसार हुन्छ। एडिटरले हजारौँ पटक तलमाथि तलमाथि गराएको छ, तलमाथि गराएको छ, त्यो बनाउनलाई। एउटा 1 मिनट एउटा भिडियो बनाउनलाई पनि कति समय लाग्छ, त्यो मलाई थाहा छ। र हामीले आफ्नो बारे कुरा गर्दाखेरि हामीले 30 वर्ष जति अगाडि नेपालमा सबै जात जातिहरूको बाजाहरू छन्, संस्कृतिहरू छन्, सबै भौतिक र अभौतिक दुईवटा हेरिटेज हुन्छ, ट्यान्जिबल हेरिटेज र इन्ट्यान्जिबल हेरिटेज। ती चिजहरूलाई चाहिँ अब एउटा सङ्कलन गर्नु पऱ्यो भनेर हाम्रा गुरु स्वामी अखण्डानन्द सरस्वतीको आदेश बमोजिम हामीले सुरुवात गऱ्यौँ। र अहिलेसम्म नेपालमा 1350 प्रकारका बाजाहरू छन्। तीमध्ये हामीसँग 657 प्रकारको बाजाहरू नेपाली लोकबाजा सङ्ग्रहालयमा छन्। र हामीले बाजा मात्रै ल्याउँदैनौँ, बाजा मात्रै सङ्कलन गर्दैनौँ, बाजासँग भएको सम्पूर्ण संस्कृतिहरू सङ्कलन गर्छौँ। जस्तो यो छाया चित्रको कुरा आयो, हामीले फिल्म एडिटिङको कुरा आयो, यो म जोड्न चाहन्छु। हामीहरू कहाँ के थियो भने गाउँ गाउँमा पनि थियो चलन, तर अहिले पछिल्लो समय पनि अब फिल्म हलहरू सुरु भइसकेपछि पनि हामीहरूको च्यासलमा, हामी पाटनमा छौँ, पाटनको च्यासलमा चाहिँ एउटा रमाइलो जात्रा हुन्छ। त्यो जात्रामा अगाडि पर्दा हुन्छ, अनि पर्दाको पछाडि एउटा उज्यालो हुन्छ, अनि एकजना मान्छेले चाहिँ त्यो अभिनयहरू गर्छ र त्यो छाया फिल्म जस्तै स्याडो पपेट, स्याडो डान्सहरू जस्तो अभिनयहरू गर्ने, त्यो बेलाको गीत सङ्गीतहरू र त्यसो रङ्गमञ्चको जुन त्यो छाया देख्ने काम, देखाउने काम हुन्छ, त्यो चाहिँ हाम्रो नेपालको त्यो पुरानो चलन हो। अनि त्यस्तै हामीहरू कहाँ यो श्रव्य दृश्यको, पहिला श्रव्यको चाहिँ रेकर्ड चाहिँ सुरु चाहिँ हामीसँग सङ्ग्रहालयमा भएको अर्काइभ अनुसार, हामीले पाएको अर्काइभ अनुसार 1905मा बेलायतबाट चाहिँ सिकारको लागि चाहिँ शाही परिवार आएको र नेपालबाट चाहिँ तराईमा गएर सम्भवतः चितवनमा चाहिँ रेकर्ड भएको छ 1905मा, अडियो रेकर्ड छ। त्यो चाहिँ रेकर्ड चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालयमा हामीले प्राप्त गरेका छौँ। तर हामी सार्वजनिक रूपमा सुनाउन सक्दैनौँ, किनकि ब्रिटिस लाइब्रेरीबाट हामीले एउटा चाहिँ रिप्याट्रिएसन एग्रिमेन्ट गरेका छौँ। त्यो गाउने मान्छे, त्यो गीत गाउने मान्छे, अब त्यो को मान्छे हो प्रमाण नभइकन हामीले अब त्यसलाई चाहिँ सुनाउन सक्दैनौँ। तर त्यो सामग्री हामी कहाँ आइपुगेको छ। त्यस्तै गरेर अब भीम शमशेरको बेलामा 1931मा, 1931मा चाहिँ हामीले भीम शमशेरकोले चाहिँ को बेलामा बेलायतबाट चाहिँ अर्नाल्ड एड्रिनल बाकर भन्ने एकजना चाहिँ फिल्म मेकर आउनुभएको रहेछ। उहाँले नेपालमा पहिला 7 दिनको लागि आउनुभयो, किनकि त्यो 7 दिनभन्दा बढी बस्नै पाउँदैन थियो। अनि 7 दिनमा आउँदाखेरि अनि पछि 7 दिनबाट अनि उहाँले चाहिँ राजाले दाम राखेर भेट्नै एक हप्ता लागेको छ, नभेटिकन काम गर्न नमिल्ने। अनि एक हप्ता गर्दा गर्दा उहाँ 3 महिना बस्नुभयो। 3 महिना बसेर उहाँले नेपालमा चाहिँ यो इन्द्रजात्राको पर्वको बेलामा हुने जात्रा मात्रा चाडपर्वहरूको बारेमा उहाँले एक भिडियो फिल्म खिच्नुभयो। त्यो फिल्म चाहिँ अब त्यसलाई राम्रोसँग प्रोसेसिङ नगर्दा, गर्ने प्रयास हुँदा हुँदै पनि त्यो कुरो चाहिँ त्यत्तिकै रह्यो र उहाँ बित्नुभयो। उहाँ बितिसकेपछि नेपाल हामीलाई के लाग्यो भने त्यो बेलाको नाचहरू, गीतहरू, इन्द्रजात्रा कस्तो थियो त? अहिले भन्छौँ नि हामीहरू चाहिँ पृथ्वीनारायण शाहलाई यसो उठाएर हेर्छौँ नि, वास्तवमा त्यो औँला उठाइरहेको थियो पृथ्वीनारायण शाहले, कस्तो थियो होला? पृथ्वीनारायण शाह कसरी हिँड्थ्यो होला, कसरी खान्थ्यो होला, कसरी बोल्थ्यो होला, होइन? उहाँले त्यत्रो नेपालीहरूलाई चाहिँ सबै एकताबद्ध गरेर कसरी कुराकानी बोल्दाखेरि चाहिँ उहाँको आवाज चाहिँ एकदम कस्तो थियो होला, होइन? ती चिजहरूको अभिलेख चाहिँ के छ त भने यो तपाईँले जुन गरिरहनु भएको छ ओमेगा स्टुडियोले गर्ने काम यही हो। त्यस्ता चिजहरू आज त इतिहास बन्दैन, 7-8 वर्षको नयाँ काम हो, तर हुँदै जाँदा 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि तपाईँले गरेको काम हो, त्यो इतिहास हुन्छ। र त्यो इतिहास चाहिँ के छ भने हाम्रो नेपालको वास्तव फोटोमा त छ, होइन, जङ्गबहादुरको बेलाको पनि फोटो आयो, तर भिडियोमा कस्तो थियो त, मान्छे कसरी हिँड्थे, कसरी नाच्थे, महाकाली नाच कसरी हुन्थ्यो, होइन, घाटु नाच कसरी हुन्थ्यो भन्ने बारेमा चाहिँ हामीले त्यसमा चाहिँ हेऱ्यौँ। र त्यो झन्डै 1 वर्ष लाग्यो हाम्रो सङ्ग्रहालयमा, हामी सङ्ग्रहालयका साथीहरू छौँ, हामी पाँच सातजना बसेर त्यो पुरा एडिटिङ गऱ्यौँ। त्यो कस्तो थियो भने एउटा चाहिँ सबै चिज त्यसमा थियो, खिचडी थियो, गहुँ पनि थियो, चामल पनि थियो, तिल पनि थियो, सबै थियो। ती सबै मिसाउँदा किन इन्डियाको पनि छ, श्रीलङ्काको फुटेज पनि छ, अहिले बङ्गलादेशको पनि फुटेज छ, होइन? अब त्यो सबै गर्दाखेरि नेपालको चाहिँ यो भनेर पहिचान चिन्न पऱ्यो, चिनेर हामीले काटकुट गरेर बल्ल बल्ल 3.5 घन्टा जतिको हामीले फुटेजहरू बनायौँ। त्यसको चाहिँ अब अभिलेखहरू पनि बनायौँ र त्यो बनाएपछि बेलायतमा ब्रिटिस लाइब्रेरीमा पठायौँ, हामीसँग अर्काइभमा छ, होइन? अब त्यो फोटो हेर्दाखेरि के भयो भने त्यो फोटोका धेरै मान्छेहरू अहिले छैन, उहाँको नाति पनातिहरू त छन्, होइन? उहाँले हाम्रो हजुरबा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ एउटा भयो। त्यसै 1980मा चाहिँ इथ्नोग्राफी म्युजियम जापानबाट चाहिँ एउटा टोली आएर नेपालको भिडियोहरू खिच्यो, खिचेर लिएर त्यतिकै राखिरहेको थियो। त्यो हामीलाई थाहा थियो नेपालबाट खिचेर लगेको छ, त्यो सामग्री हामीलाई आएको छैन। नआइसकेपछि हामीले के गर्यौँ भने फेरि त्यसलाई प्रयास गऱ्यौँ र अनि अरू सबै नदेखाउनुहोस्, कमसेकम गाइने जातिको सारङ्गी बजाएकोलाई मात्रै एउटा गरिदिनुहोस् न भन्यौँ। भनेपछि उहाँले सारङ्गी बजाएको गीतहरूको चाहिँ अनि मात्रै खोजेर रिभिजिटिङ बालुवा के अरे बाटुली चौर के 40 इयर्स के भन्ने एउटा चाहिँ उहाँले त्यही हो नासी त्यो रिभिजिटिङ बाटुली चौर के 40 इयर्स के भन्ने एउटा चाहिँ डकुमेन्ट्री बनाउनु भयो। त्यो बनाइसकेपछि डकुमेन्ट्री हेरेर पोखराको मान्छे छक्क पऱ्यो। हजुर, नागरिकतामा अथवा आफ्नो कागजमा हुन्छ फलानाको नाति फलानाको छोरो भन्ने हुन्छ, तर कति उनीहरूले त्यहाँ त्यो दृश्यमा भएको मान्छेहरू कतिपय गाइने दाईहरू यो धरती हुनुहुन्थेन, होइन? उहाँको कसैले छोराले अब जन्मिँदै आमाको गर्भमा भएको छोरा, बाउ मरिसकेको थियो, आमा त्यो बेला त्यो बच्चाले त्यो अहिलेको ठुलो उसले देख्यो आफ्नो बाउलाई, कसैले हजुरबाउलाई देख्यो, त्यो बेला नाचेको फुपूहरू, त्यो तिजको गीतहरू नाचेको थियो, फुपूहरूलाई देख्यो, होइन? अनि देखेपछि त्यो खुसी छ नि, त्यो खुसीको तपाईँ के भन्न सक्नुहुन्छ, त्यो आनन्द के भन्न सक्नुहुन्छ? मैले ब्रिटिस लाइब्रेरीको त्यो चाहिँ के अरे अर्नाल्ड बाकरले खिचेको फिल्मको त्यो छुँदाखेरि पो त्यो अनुभूति, खुसी अनुभूति हो मलाई कि नेपालको इतिहास त्यहाँ थियो क्या, होइन? त्यस्तो आनन्द अनुभूति भयो। त्यसले गर्दाखेरि यहाँहरूले जुन यो अहिले जुन बडो दुःखको काम, एडिटिङ गर्ने कामहरू, भिडियो एडिटिङ भन्ने मलाई थाहा छ, यो साह्रै सकेसम्म कसैले गर्नु नपरोस् जस्तो लाग्छ। यति टाउको दुखाउँछ, यति टाउको दुखाउँछ, कहीँ कलर मिलेको छैन, कहीँ के मिलेको छैन, सबै काम गऱ्यो। भ्याट हामी कहाँ त अब तपाईँ त ओरिजिनल सफ्टवेयर प्रयोग गर्नुहुन्छ, हामी त क्र्याक प्रयोग गर्ने, अनि कतिखेर त्यो सबै जान्छ। महिनादेखि लगाएर बनायो, त्यो च्वाट्टै जान्छ, अब के टाउको समात्यो भने केही उपाय छैन, होइन? त्यसले गर्दाखेरि यस्तो कामहरू चाहिँ साह्रै गाह्रो छ, सहिष्णुता हुनुपर्छ, धैर्यता हुनुपर्छ। जस्तो भन्छ त्यो ड्राइभिङ गर्ने मान्छे एकदम चाहिँ शान्त स्वभावको हुनुपर्छ भन्छ नि, एकदम रिस उठ्ने, क्रोध हुने एकदम मान्छे गर्न सक्ने भनेको थियो। एडिटिङको काम पनि असाध्यै गाह्रो च्यालेन्जको काम हो। तपाईँले सम्हाल्नु भएको छ, गर्न सक्नुहुन्छ। र एउटा त गुजाराको कुरा, आफ्नो काम भयो, एउटा सिपको कुरा भयो। अर्को कुरो चाहिँ कसो भने त्यो फुटेजमा पनि तपाईँले जुन एडिट गर्दा देख्नुहुन्छ नि, अब आँखा फरक हुन्छ के, ओरिएन्टल र अक्सिडेन्टल स्कुलको फरक हुन्छ। ओरिएन्टल स्कुलको भनेको हामी पूर्वीय दर्शन गर्ने मान्छेहरूले के छ भने हामीले हेर्दाखेरि फुललाई के देख्छौँ भने त्यो फुल भगवान्मा चढाउने देख्छ। त्यहाँ अब तपाईँ भिडियो फोटो फुल आएको छ भने ओहो यो कस्तो राम्रो, भगवान्को लागि चढाउने जस्तो गर्छ, होइन? अब पश्चिमतिर त्यो फुलको अलगै दर्शन होला, होइन? फेरि यो के छ, तपाईँ फ्युजन पनि हुनसक्छ, तपाईँले बनाएको एडिटिङ गरेको। अब हामीहरूको चाहिँ अब हाम्रो आँखाले हेर्ने भयो, हाम्रो चाहिँ सनातन संस्कृति हाम्रो एकाको आँखाले हेर्ने भयो, यो महत्त्वपूर्ण छ भन्ने हुन्छ। अनि उताको फेरि बेग्लै होला, होइन? उताको चित्त नबुझ्दा त्यसले गर्दाखेरि त्यो सामग्रीहरू चाहिँ अब फर्स्ट वर्ल्डमा बस्ने मान्छेले को एडिटरले बनाउने र थर्ड वर्ल्डमा बसेको गाउँ, पहाड, हिमाल, पहाड, तराई सबै देखेको मान्छेले बनाउने फरक छ। र अर्को कुरा के फरक हुनसक्छ भने जस्तो हाम्रो भूगोल भनेको संसारमा सबै छ, तराई पनि छ, 60 मिटर समुद्र सतहमा पनि छ हाम्रो। त्यहाँको संस्कृति, कला संस्कृति, त्यहाँको सबै कुरो वातावरण थाहा छ हामीलाई। बिचको मध्य पहाडको पनि छ, फेरि हिमालको पनि छ, होइन? त्यसले गर्दाखेरि यो तपाईँको उसमा चाहिँ त्यो अनुभवमा छोटो समयमा हामी तलमाथि त्यो तराईदेखि पहाडसम्म गर्न सक्छौँ, हिमालसम्म गर्न सक्छौँ भनेपछि त्यसले के देखाउँछ भने त्यो छाया, त्यो छायाङ्कन गर्दाखेरि त्यसको त्यो बासना, त्यसको जुन माटोको सुगन्ध तपाईँले त्यसमा भन्न सक्नुहुन्छ। र त्यो चाहिँ अझ मलाई लाग्छ कि अब मैले त देखाएको छैन भिडियो, अब त्यो उहाँले देखाउनु होला। त्यो उहाँको क्रिएसन चाहिँ हेर्न पायो भने त्यो के छ भने के भन्छ गोविन्द, फ्युजन, फ्युजन भन्छ होइन, पश्चिमको र पूर्वको छ नि, एउटा फ्युजनको रूपमा तपाईँले एउटा नयाँ कला गर्नुहुन्छ जस्तो लाग्छ। भोलि यदि यही ओमेगा स्टुडियो यही गर्दै गर्दै गयो भने त एउटा नेपाल त एउटा चाहिँ एउटा विशिष्ट सबै प्रकारका विश्वभरिका यो फिल्म छायाङ्कन गर्नेको लागि, फिल्म बनाउनेको लागि, फिल्म एडिटिङ गर्नेको लागि, अब कलर करेक्सनहरू के के छन् यो सबै होइन, त्यो सबै गर्नेको लागि एउटा तीर्थको रूपमा हुनसक्छ। तपाईँहरू अहिले त 7-8 वर्ष सानो काम हो, तर भोलि यो यिनीहरूले चाहिँ धेरै ठुलो काम गर्न सक्छ भन्ने मैले आशा लिएको छु। र म अलि लामो समय बोलेँ जस्तो लाग्यो, एक दुईवटा कुरा भन्नुपर्छ जस्तो लाग्यो। जस्तो हामीले म्युजियम सुरु गर्दाखेरि, नन्दा र मैले म्युजियम सुरु गर्दाखेरि हामीले चाहिँ 52 सालमा के थियो भने हामीसँग केही पनि थाहा थिएन, हामीलाई बाजा भने केही पनि थाहा थिएन। गुरु कहाँ गयो, गुरुले एउटा राम्रो काम गर त्यसको लागि भन्नुभयो, बाजा सङ्ग्रहालय बनाउन सुरुवात गर गर भन्नु गऱ्यो। अनि बाजा चाहिँ हेर्दै जाँदाखेरि के छ त भने अब धेरै रहेछ। अब त्यो अवस्था हामीले बाजा सङ्ग्रहालय सुरु गर्दाको अवस्था कस्तो थियो भने तपाईँलाई पनि काम लाग्छ भनेर मैले अलिकति समय लिएँ। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम् भन्छ होइन। यदि त्यो मान्छे भगवान् हुन्छ, बाबाआमा हुनसक्छ, कोही अभिभावक पनि हुनसक्छ, कोही शक्ति हुनसक्छ। त्यो खुसी हो भने लाटो मान्छेले मूकं करोति वाचालं, बोल्न नसक्ने मान्छे बोल्न सक्छ, खुट्टा नभएको मान्छे सगरमाथा चढ्न सकेन, अस्ति चढ्यो नि त होइन, खुट्टा नभएको मान्छे चढ्न सक्दो रहेछ। उसमा एउटा त्यो शक्ति विकास पनि हुन सक्यो। त्यसले गर्दाखेरि गुरु शक्ति त्यो एउटा चाहिने रहेछ। त्यसले यहाँले चाहिँ के छ त भने एडिटिङमा सुरुको दिनको त्यो अब एडिटिङ त्यो बेला पता त के थाहा थियो होला र के गर्न सक्छ जस्तो लाग्यो होला। तर अहिले गर्दै जाँदाखेरि तपाईँले एउटा चाहिँ अब आज त भयो नि ग्रेजुएसन हुँदैछ होइन, कतिजनाको? 9 जनाको। उहाँहरूको मनमा त आत्मबल भयो, म त विश्वको जुनसुकै ठाउँमा लगेर राखिदिए पनि मैले चाहिँ के गरेर देखाउँछु, म ओमेगा स्टुडियोको विद्यार्थी स्कलर हो, मैले के चाहिँ गरेर देखाउँछु भन्ने उहाँहरूमा चाहिँ त्यो क्षमता विकास भयो। त्यो चाहिँ मूकं करोति वाचालं भयो होइन। अनि अर्को के छ भने वेदमा नमः शम्भवाय च मयो भवाय च शिवाय च शिवतराय च भन्ने छ होइन। नमः शम्भवाय च भनेको के भन्यो भने भगवान्लाई म खलासी बने, खलासी बनाइदियो बाबा, मलाई के छ भने डाक्टर बनाउनु पर्दैन, ममा जे क्षमता छ त्यही बनाऊ भने। र हामीले के छ भने आध्यात्मले के हुन्छ भने हाम्रो चाहिँ जुन 5 महिनादेखि 7-8 महिनाको बिचमा हामीले आमाको गर्भमा जे सिक्छौँ त्यो सबभन्दा बढी हामी रहन्छ। त्यसपछि गएर 5 वर्षदेखि 8 वर्षको उमेरमा त्यो बेलामा सिकेको चिज त्यसैले ठुलो हुने हो। त्यही बेला अलिकति मान्छे त्यही 5-7 वर्ष, 4-5 वर्ष, 8 वर्षको मान्छे अल्गो हुने हो, त्यही मान्छे मोटो हुने हो होइन, त्यही हुने हो, अरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि यसो चाहिँ यो ममा जे सम्भावना छ त्यो सम्भव बनाइदियो भनेपछि र आज मलाई यहाँ ओमेगा स्टुडियोले यहाँ बोलाइदिनु भयो, त्यसको लागि म उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यहाँको जुन आज ग्रेजुएसन हुने साथीहरूले भोलि संसारमा देशको नाम राख्नुहुनेछ, त्यो हामी हेरेर आतुर छौँ। र भोलि संसारका ठुला ठुला श्रव्य दृश्यहरू होइन, ठुला ठुला फिल्महरूमा यहाँको सिर्जनाहरू, यहाँले गरेका कामहरू देख्न पाएँ। त्यतिखेर चाहिँ वास्तवमा चाहिँ त्यतिखेर यहाँ चाहिँ धन्यवादको पात्र हुनुहुनेछ। आजलाई म यति नै, धन्यवाद।